आदरणीय श्रोताहरू, अब हामी भागवतको रहस्यका सम्बन्धमा एकछिन चर्चा गरौँ। दशम स्कन्धको प्रसङ्ग चलिरहेको छ। कथाको माध्यमले तपाईँ हामी सबैले सुनिरहेकै प्रसङ्ग हो। तर शिशुपाल भनेको के हो त? शिशुपाल भनेको क्रोध हो। भगवानले शिशुपाल अर्थात् क्रोधको सुदर्शन चक्र ज्ञानद्वारा नाश गर्नुभयो। क्रोधलाई नाश गर्ने के हो? ज्ञान नै हो। दुर्योधनले कपटद्वारा पाण्डवहरूलाई जुवामा हरायो। पाण्डवहरूले विराटनगरमा अज्ञातवास बस्नु पर्यो। वनवास समाप्त भएपछि पाण्डव कौरवको युद्धको प्रसङ्ग आयो। बलरामले सोच्नुभयो कि उनलाई पनि कुनै एक पक्षतर्फबाट लड्नु पर्नेछ। त्यसकारण बलराम तीर्थयात्रा गर्न निस्कनुभयो। घरमा जहिले पनि मतभेद भयो, मन दुख्यो भने तीर्थयात्रा गर्न जानुहोस् तपाईँ। सुखदेवजीले बलरामको तीर्थयात्राको पनि बडा राम्रोसँग वर्णन गर्नुभएको छ। सुखदेवले सुदामा चरित्र पनि श्रवण गराउनु भयो। यो चरित्र भगवानको एउटा महत्त्वपूर्ण अंश हो। भागवतको कथा भन्दा भन्दै दुई पटक सुखदेवजी समाधिस्थ हुनुभएको थियो। त्यसबेला अन्य ऋषिहरूले वेद मन्त्र उच्चारणबाट उहाँलाई सचेत गराउनु भएको थियो। सुखदेवजीको समाधिका दुई कारण के थियो त? पहिलो, श्रीकृष्णले गोप बालक गाई बाछाहरूको रूप लिएर ब्रह्मालाई आफ्नो मायाको दर्शन गराउनु भएको थियो। त्यस प्रसङ्गको वर्णनको बेला उहाँलाई समाधि लागेको थियो भने दोस्रो सुदामा चरित्रको कथा श्रवण गराउँदा राजा परीक्षित सुदामाको चरित्रको आरम्भको समयमा सुखदेवजीलाई भन्नुहुन्छ, यस कृष्ण कथालाई सुन्दै जाँदा पनि तृप्ति नै हुन सकेको छैन मलाई। त्यही वाणी धन्य हो जो भगवानको गुणलाई वर्णन गर्दछ। त्यही हात सत्य हो जसले भगवानको सेवा गर्दछ। त्यही मन साँचो मन हो जसले स्थावर जङ्गम सबैमा व्याप्त ईश्वरको स्मरण गर्दछ। त्यही कान साँचो कान हो जो भगवानको पवित्र कथाको श्रवण गर्दछ। सुखदेवजीले वर्णन गर्नु भइरहेको छ, पोरबन्दर निवासी महाज्ञानी जितेन्द्रिय निष्कञ्चन र पवित्र ब्राह्मण सुदामा श्रीकृष्णका परम मित्र हुनुहुन्थ्यो। सारा दिन प्रभु सेवामा व्यतीत गर्नुहुन्थ्यो। अयाचक व्रतको पालना गर्नुहुन्थ्यो। ज्ञानको फल धन या प्रतिष्ठा होइन, परमात्मासँगको मिलन हो। विद्याको उपयोग केवल अर्थ उपार्जनका लागि गर्नु ठिक हुँदैन। सुदामा आफ्नो विद्याको उपयोग भोगका निमित्त नभएर भगवानका निमित्त गर्ने गर्नुहुन्थ्यो। सुदामाको घर दरिद्रताको राज्य थियो। बाँकी पत्नीको नाम थियो सुशीला। आज त नामको विपरीत गुणलाई हेर्दछन्। शान्ति बहिनी कर्कशा हुन्छे, गङ्गा बहिनी पिउने पानीसम्म दिन्न। सुशीलासँग एउटै वस्त्र थियो, ज्यादै पतिव्रता हुनुहुन्थ्यो। धन सम्पत्तियुक्त पतिसँग प्रेम गर्ने पत्नीको कुनै बराबरी छैन। लाउनलाई वस्त्र, खानलाई अन्न नभएमा पनि पतिसँग प्रेम गर्दै बसिन् भने त्यही पत्नी नै सच्चा पत्नी हो। सुशीलालाई कति दिनसम्म भोकै बस्नु पर्थ्यो, तैपनि उहाँले कष्ट मान्नुहुन्न थियो। कहिले सुदामासँग यस्तो भन्नुहुन्न थियो कि विद्वान भएर पनि किन कमाउन जानुहुन्न। यदि कुनै साधारण स्त्री भएकी भए सुदामालाई भन्ने थिइन्, कामकाज गर्नु नै थिएन भने मसँग बिहा गरेर मेरो जीवन किन बिगारिदियो। पति यदि धन सम्पत्ति सुख सुविधा दिन्छ र पत्नीले यस्तो पतिको सेवा गर्दछ भने त्यसमा कुनै आश्चर्य गर्नुपर्ने छैन। यस्ती पत्नी धन्य हुन् जो दरिद्र पतिलाई पनि परमेश्वर मानेर सेवा गरिरहन्छन्। पति पत्नी सँगसँगै बसेर पनि कृष्ण कीर्तन प्रभु सेवा गर्दै गयो भने यस्तो गृहस्थ आश्रम सन्यास आश्रमभन्दा पनि श्रेष्ठ मानिन्छ। आदरणीय श्रोताहरू, सुशीला पतिसँग भगवानको कथा सुन्ने गर्नुहुन्थ्यो। कतिपटक बालकहरूले पनि खान पाउँदैनथे। सुशीलाले आफ्नो सन्तानको दुर्दशा हेर्न सक्नु भएन। एक दिन उहाँले व्याकुल भएर आफ्नो पतिसँग भन्नुभयो, पतिदेव, म हजुरसँग एउटा प्रार्थना गर्दछु। हजुर कथामा भन्नुहुन्छ कृष्णलाई आफ्नो मित्रसँग ज्यादै प्रेम छ भनेर, मित्रहरूका निमित्त चोरी पनि गर्नुहुन्थ्यो भनेर।
भनेर भन्नुभयो। सुदामा भन्नुहुन्छ, हो त साँच्ची नै हो, उहाँ आफ्ना मित्रहरूलाई खुवाएर मात्र खानुहुन्थ्यो। सुशीला भन्नुहुन्छ, त्यसो भए किन उहाँसँग भेटेर यो आफ्नो दुःख दूर नगर्ने त प्रश्न गर्नुहुन्छ। सुदामा भन्नुहुन्छ, म दरिद्र छु, म त्यहाँ गएँ भने मानिसले यो ब्राह्मण भिख माग्न आयो भन्ठान्लान्। मेरो नियम त के छ भन्दा परमात्मासँग कहिले पनि केही पनि नमाग्ने, माग्न नजाने। सुशीला भन्नुहुन्छ, मैले हजुरलाई माग्न भनेर पठाउन आँटेको होइन, उहाँ त हजार आँखा भएका हुनुहुन्छ, आफै सबै कुरो बुझिहाल्नुहुनेछ, केवल उहाँको दर्शनसम्म त गरेर आउनुहोस् न तपाईँ भनेर आग्रह गर्नुभयो। सुदामा भन्नुहुन्छ, मलाई त्यहाँ जाने समय नै छैन। सुशीला भन्नुहुन्छ, उहाँ गएर भगवानको दर्शन गरेर त आउनुहोस्। सुदामा भन्नुहुन्छ, म यहाँ बसेर पनि मनबाट सदैव उहाँको दर्शन गरिरहेको छु। शारीरिक मिलनभन्दा मानसिक मिलन ज्यादै सुखदायी हुनेछ। यो कुरो सुनेर सुशीला भन्नुहुन्छ, दर्शन कहिले प्रत्यक्ष पनि गर्नुपर्दछ कहिलेकाहीँ। तपाईँको प्रतिज्ञा छ कुनै जीवको ढोकामा नजाने। कृष्ण त जीव हुनुहुन्न, परमात्मा हुनुहुन्छ। उहाँको द्वार सबैका लागि सदा सर्वदा खुला छ। त्यहाँ जानलाई हजुरले किन सङ्कोच मान्नुभएको छ? मित्रसँग भेट गर्नै पर्दछ, मित्रलाई कहिलेकाहीँ भेट्न जानु पर्दछ। ज्ञानी र तपस्वी सुदामाले त घर बसी बसी कृष्णको दर्शन गर्नुहुन्थ्यो, तर पत्नीको आग्रहका कारण द्वारिका जान तयार हुनुभयो। उहाँले सोच्नुभयो कि पत्नी मेरा सबै कुरा मान्दछिन् भने मैले पनि त उनको कुरो मान्नु पर्दछ। उहाँले भन्नुभयो, कल्याणी, मित्रसँग भेट्न त जान्छु, तर खाली हात जानु हुँदैन। खाली हात जानुमा मेरो कुनै शोभा हुँदैन। त्यसकारण अब के गर्ने, घरमा केही थिएन। त्यसकारण सुशीलाले छिमेकीको घरबाट दुई मुठी कनिका मागेर ल्याउनु भयो। धन्य छ सुशीलालाई, उहाँले ती कनिका घरमा नराखेर सबै एउटा वस्त्रमा टालोमा बाँधेर भगवानका लागि दिँदै भन्नुभयो, यस्तो भेट दिनमा हजुरलाई सङ्कोच त लाग्ला, तर भन्नु कि भाउजूले पठाएको। पत्नीको आग्रह र प्रभुदर्शनको इच्छाले सुदामा द्वारिकातर्फ प्रस्थान गर्नुभयो। फाटेको धोती, एक हातमा लट्ठी र काखीमा कनिकाको पोको थियो। सुशीला सोध्न थाल्नुभयो, कति दिनदेखि भएका मेरा पति त्यहाँसम्म कसरी पुग्नुहोला? मैले उहाँलाई जानका निमित्त त विवश नै बनाएँ, अरू कुनै उपाय पनि त थिएन। आफ्ना बालकहरूको दुर्दशा हेर्न पनि त सकिँदैन थियो। उहाँले सूर्य नारायणसँग प्रार्थना गर्न थाल्नुभयो, मेरो पतिको रक्षा गरिदिनुहोस्। सुदामा पौख शुक्ल पूर्णिमाका दिन द्वारिका जानुभयो। ज्यादै जाडो थियो। जाडोले गर्दा उहाँको शरीर थरथर कम्पायमान भइरहेको थियो। 7 दिनदेखि भोका दुर्बल सुदामा 2 कोस हिँड्दैमा थाक्नुभयो। उहाँ विचार गर्दै गर्दै हिँड्नुहुन्छ, द्वारिकानाथको दर्शन हुने हो कि होइन। बाटोमा दुर्बलता र चिन्ताका कारण उहाँ मूर्छा पर्नु। उता द्वारकाधीशलाई समाचार आयो कि सुदामा आइरहनु भएको छ। उहाँले विचार गर्नुभयो, यस्ता निष्ठावान सदाचारी अयाचक तपस्वीलाई हिँडाउनु मलाई शोभा दिँदैन। उहाँले गरुडलाई पठाइदिनु भयो। गरुडले सुदामालाई आकाश मार्गद्वारा द्वारिका नगरीसम्म ल्याइदिनु भयो। सुदामाले मानिसलाई सोधेर थाहा पाउनुभयो कि उहाँ द्वारका आइपुग्नु भएको छ। उहाँले सोच्नुभयो, अब द्वारका धेरै टाढा छैन, बिहानदेखि निस्किएको हुँ, बेलुकासम्म त यहाँ आइ पनि पुगेँ। उहाँलाई थाहा थिएन गरुडले उठाएर ल्याइदिएको। भगवानका निमित्त अब 10 कदम अगाडि बढ्नुहोस्, उहाँले 20 कोस हिँडेर तपाईँसँग भेट्न आउनुहुनेछ। सुदामा मानिसहरूसँग द्वारकाधीशको प्रासादको बाटो, महलको बाटो सोध्नुहुन्छ। उहाँ मेरो मित्र हुनुहुन्छ। सुन्नेहरू हाँसेर भन्दछन्, यस्तो माग्ने पनि भगवानको मित्र हुन सक्ला। सुदामा ईश्वरको स्मरण गर्दै भगवानको द्वारमा आइपुग्नु। द्वारपालले उहाँलाई माग्ने भन्ठानेर रोक्दै भन्न थाल्यो, जे भन्नु छ मलाई भन्नुहोस्, जे चाहिन्छ मसँगै माग, तिमी भित्र जान सक्दैनौ। सुदामा भन्नुहुन्छ, म द्वारकाधीशसँग केही माग्न आएको होइन, भेट गर्न मात्र आएको हुँ। उहाँ मेरा मित्र हुनुहुन्छ। विशुद्ध प्रेम केवल दिन्छ मात्र, केही माग्ने इच्छा गर्दैन, हुँदैन। द्वारपाल हाँस्न थाल्यो, उपहास गर्न थाल्यो, के यस्तो माग्ने केही पाउने इच्छा नगरिकनै आएको होला त?
प्रश्न गर्दछ। सुदामा भन्नुहुन्छ, तिमीले कृष्णलाई गएर भनिदेऊ कि उनका मित्र सुदामा भेट्न आउनु भएको छ भनेर। सेवक भित्र गयो र प्रणाम गरेर ईश्वरलाई भन्न थाल्यो, प्रभुसँग आँखाभित्र गढेका छन्, हाडहरू बाहिरबाट स्पष्ट रूपमा देखिन्छन्, फाटेको लुगा लगाएको छ, मुखमा दिव्य तेज छ, ऊ हामीसँग केही पनि लिन चाहँदैन, ऊ भनिरहेको छ कृष्णको मित्र सुदामा हुँ र भेट गर्न आएको छु हजुर भनेर खबर सुनाउँदछ। सुदामा शब्द सुन्ने बित्तिकै भगवान द्वारतर्फ दौडिनुभयो। ढोकामा उभिरहेका सुदामा विचार गर्न थाल्नुभयो, आजसम्म उहाँको मनमा आफूले ज्ञान तपको तथा कसैको ढोकामा नजाने अभिमान गरेको थिएँ, सुशीलाले त्यो अभिमानलाई नष्ट गरिदिए। सुदामा त्यसो त फाटेको लुगा लाउनु भएको थियो, उहाँले लुगा दोस्रो र फुस्रो थियो, तर उहाँको हृदय अत्यन्त स्वच्छ र पवित्र थियो। भगवान मानवको वस्त्र होइन, हृदय हेर्नुहुन्छ। जीवले यदि आफ्नो जीवत्व अहम बिर्सिदिन्छ भने ईश्वर पनि आफ्नो ईश्वरत्व एकातिर राखिदिनुहुन्छ। भगवान सुदामालाई बोलाउँदै दौडेर द्वारमा आउनुभयो। उहाँका रानीहरूलाई आश्चर्य लाग्यो कि आजसम्म कति कति मानिसहरू उहाँसँग भेट गर्न आए, तर उहाँ कहिल्यै पनि यसरी विह्वल हुनुभएको थिएन। श्रीकृष्णले सुदामालाई आफ्नो हृदयमा लगाउनुभयो। आफ्नो मित्रको यस्तो दयनीय अवस्था देखेर उहाँलाई ज्यादै चित्त दुख्यो। मैले नै मित्रलाई भेट्न र दशा जान्न बुझ्न जानु पर्थ्यो। हे मित्र, बडा राम्रो भयो कि तिमी यसतर्फ आयौ। सुदामाले विचार गर्नुभयो, वैभव प्राप्त भए पनि कृष्णले मलाई बिर्सनु भएको रहेनछ। सम्पत्तिको नशामा आफ्नो भान बिर्सनेलाई ईश्वर भन्न सकिन्न। रुक्मिणी चरण धुनका लागि जल ल्याइरहनु भएको थियो। कृष्णले आफ्नो अश्रुजलले सुदामाको चरण प्रक्षालन गरिदिनु भयो। नरोत्तम कविले लेख्नु भएको छ, देखी सुदामाकी दीन दशा, करुणा करिके करुणा निधि रोए, पानी परातको हात छुयो नाही, नै नैनको जलसो पग धोए। तपस्वी सुदामाको गोडामा जुत्ता थिएन, त्यसै कारण गोडामा धेरै काँडाहरू बिझेका थिए। श्रीकृष्ण काँडा झिक्न भनेर थाल्नुभयो। एउटा काँडा ननिस्किएका कारण ईश्वरले रुक्मिणीलाई सियो ल्याउन भनेर भन्नुभयो। रुक्मिणीले अबेर गरेपछि प्रभुले आफ्नै दाँत त्यो काँडा निकाल्न थाल्नुभयो। सुदामाले भन्नुभयो, अरे प्रभु, यो हजुरले के गरिरहनु भएको छ? कहीँ रानीहरूलाई अर्थात् उहाँहरूले देख्नुभयो भने राजाधिराज भएर यस किसिमको काँडा झिक्न हजुरले शोभा दिँदैन। कृष्ण भन्नुहुन्छ, हजुर पनि कस्तो कुरा गरिरहनु भएको छ? हजुरको कृष्ण सम्पत्तिवान भए पनि विवेकभ्रष्ट भएको छैन। श्रीकृष्णले आज बिर्सनु भएको छ। उहाँ परमात्मा हुनुहुन्छ, राजाधिराज हुनुहुन्छ। उहाँले काँडा झिकिदिनु भयो। सुदामा गरिब थिए तर निष्पाप र पवित्र थिए, त्यसकारण भगवानले त्यसरी सेवा गर्नुभयो। दरिद्र हुनु अपराध होइन, दरिद्रतामा भगवानलाई बिर्सनु चाहिँ अपराध हो। सुदामा स्नान आदिबाट निवृत्त हुनुभयो। उहाँलाई लगाउनका लागि पीताम्बर प्रदान गरियो, भोजन विधि पनि भयो। सुदामालाई पलङमाथि राखेर श्रीकृष्ण सुदामाको चरण सेवा गर्न थाल्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, मित्र, बाटामा हजुरलाई ज्यादै कष्ट भयो होला। साँच्चै भन्छु, म यस सांसारिक जन्जालबाट आत्तिसकेको छु। आफ्नो गुरुकुलका दिनको जस्तो आनन्द अब कहाँ छ र भन्नुहुन्छ। प्रकृति धर्म आफ्ना साथ वासना विकार पनि लिएर आउँदछ, त्यसकारण भगवान निवृत्त हुनलाई इच्छा गरिरहनु भएको छ। मित्र सुदामा, बाल्य अवस्थामा तपाईलाई खेल्ने बानी नै थिएन। म तपाईलाई कर गरेर खेल्न लिएर जाने गर्दथेँ। त्यो दिन पनि मलाई सम्झना छ, जब हामी समिधा लिन भनेर गएका थियौँ। मुसलधार पानी वर्षा भइरहेको थियो। हामीलाई एउटा वृक्षको आडमा ओत लाग्नु परेको थियो। त्यस दिन सुदामाका साथ केही चना खाजाका रूपमा थियो। उहाँले एक्लै खान थाल्नुभयो। खाएको शब्द सुनेर कृष्णले सोध्नुभयो, तपाईँ के खाइरहनु भएको भनेर सोद्धा सुदामाले विचार गर्नुभयो, यदि साँच्चै भनौँ भने कृष्णलाई पनि केही चना दिनु पर्ला। त्यसकारण उहाँले भने, खाएको होइन, यो त जाडाले गर्दा मेरो दाँतको कटकटाएको हो। एक्लै खानेले दरिद्र भएर बस्नु पर्दछ। सुदामाको दरिद्रताको कारण यही नै थियो। श्रीकृष्णले सुदामाको चरण सेवा गरेको देखेर रानीहरू बडा आश्चर्यचकित हुनुभयो। आजसम्म पतिले यस्तो प्रेम कसैलाई पनि गर्नुभएको थिएन। यो ब्राह्मण ज्यादै भाग्यशाली रहेछ। कृष्ण भन्नुहुन्छ, बिहा गर्नुभएको छ कि छैन? मेरी भाउजू कस्तो हुनुहुन्छ? सुदामा भन्नुहुन्छ, पत्नी त सुशीला हो र सन्तान पनि छन्। सुदामाले सबै कुरा भन्नुभयो, तर आफ्नो दरिद्रताका सम्बन्धमा केही पनि भन्नु भएन। अनि हजुर कि भाउजूको इच्छा र अनुरोधबाट नै म तपाईँलाई भेट्न आएको हुँ भनेर भन्नुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, भाउजू सुपात्र हुनुहुँदो रहेछ, उहाँले मलाई केही त पठाउनु भएको होला नि। लक्ष्मीले बीचमा भन्नुभयो, यदि हजुरको आज्ञा भयो भने म हजुरका यी मित्रको घरमा केही पठाइदिउँ। कृष्ण भन्नुहुन्छ, म दिन जान्दिनँ, यीबाट लिन चाहन्छु। लक्ष्मी भन्नुहुन्छ, यी दरिद्र ब्राह्मणले हजुरलाई के देलान् र? श्रीकृष्णलाई ज्यादै नराम्रो लाग्दछ, मेरा मित्रलाई दरिद्र भन्ने तिमी को हो? लक्ष्मीले विचार गर्नुभयो, श्रीकृष्णको आज स्वभाव भिन्नै भएको छ। उहाँले प्रभुसँग क्षमा माग्नुभयो। सुदामाले कनिकाको पोको सङ्कोचवश लुकाइरहनु भएको थियो। भगवान मनमा नै हाँसेर भन्नुहुन्छ, त्यस दिन पनि चना लुकाउनु भएको थियो र आज कनिका लुकाइरहनु भएको छ। जसले मलाई दिँदैन उसलाई म पनि दिन्न, त्यसकारण मलाई खोस्नै पर्यो। भगवानले कनिकाको पोको सहज रूपमा खोस्नुभयो। स्वयं जहार किमिद मिति पृथुक तण्डुलान, स्वयं जहार किमिद मिति पृथुक तण्डुलान भनिएको छ। लौकिक दृष्टिबाट त दुई मुट्ठीभर कनिका थियो, तर सुदामाको त्यो सर्वस्व नै थियो। सुदामा प्रारब्ध कर्म अनुसार दरिद्र हुनुभएको थियो। विधाताले उहाँको निधारमा लेखेको थियो श्री क्षय। जब श्रीकृष्णले उहाँको निधारमा तिलक लगाइदिन थाल्नुभयो, त्यसबेला उहाँले त्यो विधाताको लेखलाई पढ्नुभयो र त्यसलाई उल्टाइ पनि दिनुभयो, यक्ष श्री, जो सम्पत्ति कुबेरसँग पनि छैन त्यो सम्पत्ति म सुदामालाई दिनेछु। भगवानले सुदामाको प्रारब्ध कर्महरूलाई क्षीण गराउनका लागि कनिका ग्रहण गरिदिनुभयो। उहाँले कनिकाको आहारा गरिदिँदा उहाँद्वारा सारा विश्वले आहारा प्राप्त गर्यो, किनभने उहाँ सर्वात्मा हुनुहुन्छ। श्रीकृष्णले सारा विश्वलाई अन्नदान गर्नेको पुण्य सुदामालाई प्रदान गर्नुभयो। श्रीकृष्ण सुदामासँग भन्नुहुन्छ, गोकुलमा मेरी माताले मलाई यस्तै किसिमबाट कनिका खुवाउनुहुन्थ्यो। यशोदाको सम्झनाले गर्दा भगवानको आँखामा अश्रु बग्न थाल्यो। सुदामाको कनिका प्रेम रसले भिजेको थियो। एक मुट्ठीभरिको कनिकाको साटोमा भगवानले समग्र द्वारिकाको ऐश्वर्य सुदामाको घर पठाइदिनु भयो। सुदामाले आफ्नो दारिद्रताको कथा भगवानसँग भन्नु भएन, त्यसकारण भगवानले पनि ऐश्वर्यदानको कुरा सुदामालाई भन्नु भएन। सुदामा भोलिपल्ट आफ्नो गाउँतर्फ हिँड्ने तयारी गर्न थाल्नुभयो। उहाँले विचार गर्नुभयो, कृष्णले अरू 2-4 दिन बस भन्नुहुन्छ कि, तर भगवानले आग्रह गर्नु भएन। कारण उता सुशीला सारा वैभव प्राप्त गरेर पनि व्रत लिएर बसिरहेकी छिन्, पतिको दर्शन बिना भोजन नगर्ने। भगवानले सोच्नुभयो, यदि सुदामालाई जान दिइन भने त भाउजूलाई त्यतिन्जेलसम्म भोकै बस्नु पर्ला। त्यसकारण उहाँले आग्रह गर्नु भएन। निरपेक्ष पवित्र सुदामा आफ्नो पुरानो धोती लाएर जान तयार हुनुभयो। जाँदा जाँदै पनि उहाँले केही माग्नु भएन। श्रीकृष्ण द्वारसम्म उहाँलाई पुर्याउन जानुभयो। भन्न थाल्नुभयो, मित्र अर्को पटक भाउजूलाई पनि लिएर आउनु है, उहाँलाई मेरो सम्झना भनिदिनु र वन्दना पनि भनिदिनु। सारा विश्व श्रीकृष्णलाई वन्दना गर्दछ, उहाँ एकजना गरिब ब्राह्मणकी पत्नीलाई वन्दना गर्नुहुन्छ। जस्तो वस्तु माताले पहिले मलाई दिनुहुन्थ्यो त्यस्तै वस्तु भाउजूले मलाई पठाइदिनु भएको छ। सुदामालाई अङ्कमाल गरेर बिदा दिनुभयो। दुवैको आँखाबाट अश्रुका धारा बग्न थाले। सुदामा सुदामापुरी पुगेर आफ्नो बिग्रे भत्केको छाप्रो खोज्न थाल्नुभयो। त्यहाँ छाप्रोको नाम निशान नै थिएन, ठूलो महल खडा भएको थियो। सुदामाले विचार गर्न थाल्नुभयो, मेरो छाप्रो कसले उठाएर लगिदियो होला। उता सुदामाको आगमनको समाचार सुशीला कहाँ पुग्यो। दौडिँदै बाहिर आउनुभयो। पतिलाई स्वागत गर्दै भन्न थाल्नुभयो, हजुरका मित्रको कृपाले यो सबै भएको हो। सुदामाको मन कृतज्ञताले भरिएर आयो। उहाँले प्रार्थना गर्न थाल्नुभयो, मलाई धनको चाहना छैन, म त यही कुरो चाहन्छु कि जन्म जन्मान्तर मैले श्रीकृष्णको भक्ति गर्ने अवसर प्राप्त गर्दै जाउँ, उहाँको चरणमा मलाई स्थान प्राप्त होस्। सुदामाको चरित्रमा पनि एउटा सार लुकेको छ।
परमात्मा जीव मात्रको निस्वार्थ मित्र हुनुहुन्छ। जगतमा परमात्मालाई छाडेर यस्तो कुनै व्यक्ति छैन जसले आफ्नो सर्वस्व कसैलाई प्रदान गरोस्। यदि सेवा र स्तुति गर्नु छ भने भगवानको गर्नुहोस्। जीव जब ईश्वरसँग प्रेम गर्दछ त्यसबेला ईश्वर जीवलाई पनि ईश्वर बनाइदिनुहुन्छ। जीवको सच्चा मित्र परमपिता ईश्वर नै हुनुहुन्छ। सुदामाले ईश्वरसँग निरपेक्ष प्रेम गरेको कारण उहाँले सुदामालाई आफ्नो बराबर बनाइदिनु भयो, आफू जस्तै वैभवशाली पनि बनाइदिनु भयो। सुदामापुरीलाई पनि द्वारिका जस्तो समृद्ध बनाइदिनु भयो। भगवान त उहाँको चरण कमल स्पर्श गर्नेलाई आफ्नो स्वरूप प्रदान गर्नुहुन्छ भने तुच्छ धनको दानको त के नै आश्चर्य भयो र। ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू, फेरि हामी अर्को दिन यो प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति